Darjeeling Green Loenum Orchid Society पोख्रेबुङको तत्वावधानमा आयोजित 3 दिने पुष्प प्रदर्शनीको जीटीए मुख्य कार्यपाल अनित थापाले रिबन काटेर उद्घाटन गरे। यो अघि तिनले साङ्गेटार खेल मैदानमा नवनिर्मित पेभिलियनको उद्घाटन गरेका थिए। क्षेत्रका फूल उत्पादकहरूलाई लिएर आयोजित पुष्प प्रदर्शनीमा सिम्बोडिया, सुनखरी, सर्कुलेन्ट लगायतका विभिन्न प्रजातिका सिजन फूलहरू राखिएको छ। जीटीए सभाध्यक्ष अन्जुल चौहान, क्षेत्रीय सभासद भूपेन्द्र बमजन, सभासद उदय देवान, खण्ड विकास अधिकारी, पञ्चायत समिति सभानेत्री तथा अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। क्षेत्रमा प्रथमचोटि यस प्रकारको पुष्प प्रदर्शनी आयोजना गरिएको जानकारी दिँदै समीर पान्तवाले यसरी थप बताएका छन्।
पञ्चायती व्यवस्था आउँदाखेरि ग्राम पञ्चायत र पञ्चायत समिति ब्लक लेभलमा आयो, तर जिल्ला परिषदको यहाँनिर गठन भएन। तथापि जिल्ला परिषदको जुन चाहिँ कार्यभार छ, आफूले गर्नुपर्ने ड्युटिजहरू छ, त्यो सम्पूर्ण अधिकार चाहिँ जीटीए भित्र दिएकोले गर्दाखेरि जिल्ला परिषदमा जुन चाहिँ फन्ड आउँछ, त्यो फन्ड आएको फन्ड चाहिँ प्रत्येक एरियामा बाँडिएर जाँदाखेरि चाहिँ त्यही फन्ड जुन चाहिँ आएको त्यो फन्ड आवन्टन गर्दाखेरि हाम्रो यो क्षेत्रमा पनि केही फन्ड आएकोले गर्दा त्यो फन्ड हाम्रा स्थानीय हाम्रो जो सभासद हुनुहुन्छ श्रीमान नोबल बमजनज्यू, उहाँले त्यो फन्ड युटिलाइज गर्नको निम्ति चाहिँ यो जुन चाहिँ पेभिलियन निर्माण गरेको छ, यहाँनिर पेभिलियनको एकदमै जरुरत पनि थियो।
हामी दार्जिलिङ ग्रिन लोएनम अर्किड सोसाइटीले हामी यो पोख्रेबुङ भ्यालीको धजेदेखिको चामुङसम्मको सदस्य लिएर यो एउटा पुष्प प्रदर्शनी गर्ने निधो गरेको थियौँ र आज हामीले यो उद्घाटन समारोह पनि जिटिए चेयरम्यान अनित थापाको उपस्थितिमा गर्न सफल बनेको छौँ है। अनि तपाईँहरूलाई विशेष जानकारी के गराउन चाहन्छु भने हामीले यो पोख्रेबुङ क्षेत्रमा यो अर्किडलाई विशेष स्टेम लिएर यो फेस्टिभल गरेको पहिलो चरण हो। अनि यसमा चाहिँ हामीले यस फेस्टिभलमा चाहिँ अर्किड मात्रै नगरेर, सिम्बिडियम अर्किड मात्रै नगरेर हामीले पोख्रेबुङ क्षेत्रमा धजियादेखिको चामुङ क्षेत्रसम्ममा कुन कुन प्रजातिको फुलहरू चाहिँ यहाँनिर अभाइलेबल हुन्छ, पाइन्छ, अनि त्यहीलाई प्रदर्शित गर्नु चाहिँ हामीले मुख्य उद्देश्य चाहिँ हाम्रो चाहिँ यही रहेर चाहिँ हामीले यो फेस्टिभल, फ्लावर फेस्टिभल भनेरलाई गरेको छौँ।
प्रदर्शनी मात्रै हो अथवा यो प्रतियोगिता पनि हो र फर सेल पनि हो, यो विषयमा
यो चाहिँ हामीले प्रदर्शनी चाहिँ हामीले गरेको छौँ। यसमा यो चाहिँ हामीले एउटा एक्जिबिसन र सेल मात्रै गरेको छौँ।
एक्जिबिसन र सेल गर्नु र यो गर्नुको मुख्य उद्देश्यबारे पनि अलिकति।
हजुर, यो चाहिँ एक्जिबिसन सेल मात्रै। हाम्रो खासै मुख्य उद्देश्य के भन्नुपर्दा I might would be wrong होइन, हाम्रो चाहिँ विशेष यो के भने हाम्रो जति पनि अब हामीले कम्पिटिसन गरेको भए कम्पिटिसनमा प्रतिस्पर्धामा हामीले के अनुभव गरेको छौँ भने प्रतिस्पर्धामा त जति पनि जो पनि अब सम्पन्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले त लिएर राखेर यहाँनिर यो कम्पिटिसनमा गरेर उहाँहरूले फर्स्ट कुनै पनि अब ग्रेडिङको लागि लिएर त उहाँहरूले गर्नु सक्नुहुन्छ। तर के हुन्छ भने चाहिँ विशेष रूपमा हामी एउटा जेन्युन ग्रोवरहरू छौँ, अब हामी त आफै उब्जाउँछौँ, हामी जति पनि छौँ यहाँ जति पनि मेम्बर्सहरू हुनुहुन्छ, आखिर यो जुन चाहिँ सोसाइटीमा जति पनि मेम्बर्स हुनुहुन्छ एकदम जेन्युन ग्रोवरहरू मेम्बर्स हुनुहुन्छ। अनि त्यसले गर्दा हामी टु सम एक्सटेन्ट चाहिँ उहाँ जति पनि ग्रोवरहरू हुन्छ उहाँहरू ग्रोवरहरू चाहिँ डिप्राइभ हुन्छ भन्ने सोचेर चाहिँ हामीले यो कम्पिटिसन चाहिँ गरेको छौँ।
हाम्रो यो उद्घाटन समारोहपछि पुष्प प्रदर्शनी।
त्यसले गर्दा चाहिँ हामीले एक्जिबिसन मात्रै गरेको है। Thank you.